नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, देशको अवस्था परिवर्तनको लागि दिशा प्रदान गर्न सक्नुपर्ने संसद नै यति बेला दिशाहीन जस्तो देखिएको आरोप लाग्दै आएको छ। मुख्य गरी त सरकारका तीनवटा काम, पहिलो सरकारले संसदले सरकार निर्माण गर्नुपर्ने, दोस्रो आफैले निर्माण गरेको सरकारका गतिविधिमाथि निगरानी गर्नुपर्ने र तेस्रो उक्त सरकारले गरिराखेका कामको निगरानीको साथसाथमा त्यसले सहज रूपमा कामलाई अगाडि बढाओस् भन्नको लागि विधि निर्माण गरिदिनुपर्ने। तर संसद सरकार निर्माण, त्यसको गठन विघटन वा सरकार रहने नरहने भन्ने विषयमा अलि बढी केन्द्रित हुने, आरोप प्रत्यारोपमा अलि बढी केन्द्रित हुने, तर त्यो विधि निर्माणमा भने एउटै त्यो विधेयकलाई ऐनमा परिणत गर्नको लागि आधा दशक कतिसम्म दशकौँसम्म लाग्ने भन्ने आरोप पनि यति बेला लाग्दै आइराखेको छ। यो आरोप मात्र होइन, प्रधानमन्त्रीले आफ्नै संसदलाई सम्बोधन गर्दाखेरिको बोली सुन्यो भने पनि त्यसले पनि त्यहाँ पनि एक प्रकारको स्वीकारोक्ति देखिन्छ। आज हामी संसदकै प्रभावकारिता, त्यहाँ चलिराखेको बहस, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राजनैतिक विश्लेषक मुमराम खनाललाई। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो संसदको तीनवटा कामको विषयमा हामीले चर्चा गर्यौँ, यो सरकार निर्माणको, त्यसका गतिविधि निगरानीको र अर्को त्यो ठिक ढङ्गले अगाडि बढोस् भन्नाले ऐन नियमहरू निर्माण गरिदिने कुराको। यो सरकार रहने नरहने वा सरकार कहिले के भन्ने विषयमा अलि बढी आरोप प्रत्यारोप, अलि बढी अलि आवेगपूर्ण खालको त्यो भाषणहरू अलि बढी सुनिने, तर साँच्चीकै देशलाई त्यो दिशा प्रदान गर्नको लागि चाहिँ एउटा ऐन मार्फत नागरिकका हित रक्षाको लागि चाहिँ त्यो ऐन मार्फत अभिव्यक्त गर्ने पाटोमा चाहिँ एकदमै कमजोर खालको, यो किन यस्तो छ?
हुन त व्यवस्थापिका जहाँ पनि संसारमै व्यवस्थापिका अलिकति राजनीति गर्ने थलो पनि हो, किनभने विभिन्न पार्टीहरूले आफ्ना दृष्टिकोणहरू त्यो नीति निर्माण गर्दाखेरि पनि आफ्ना दृष्टिकोणसहित नीति निर्माण गर्छन्, होइन। त्यसै हुनाले कुनै पनि एउटा विषयमा एउटा दलको चाहिँ फरक हुन्छ र अर्को दलको चाहिँ फरक दृष्टिकोणहरू हुन्छ। त्यस हुनाले व्यवस्थापिकामा जहिले पनि के हुन्छ भन्नुहुन्छ भने त्यसले मात्रै नीति निर्माण मात्रै गर्दैन, होइन, किन त्यो प्रतिपक्षको आवाजलाई मुखरित गर्ने ठाउँ पनि हो। त्यस हुनाले तपाईँ हेर्नुहुन्छ, भनिन्छ पनि संसद चाहिँ प्रतिपक्षको हुन्छ भनेर। त्यस हुनाले सरकारका जुन चाहिँ प्रस्तावहरू हुन् ती सरकारका प्रस्तावहरूमा विभिन्न राजनीतिक दलहरूले आफ्ना पृथक दृष्टिकोणहरू त्यहाँ राख्छन्, होइन, त्यो स्वाभाविकै हो। त्यस हुनाले अलिकति व्यवस्थापिका जहाँ पनि संसारभरि तपाईँले केही अराजकता देख्नुहुन्छ क्या त्यहाँ, होइन।
जस्तो हाम्रो संसदमा चाहिँ यो जस्तै प्रजातन्त्रको कुन सरकार वा सुशासनको विषय, यिनीहरूको विषयमा त्यो तल माथि बहस हुने पाटो स्वाभाविक रूपमा सबको पर्सेप्सन, उनीहरूको विचारधारा अनुसार फरक फरक हुने कुरा भयो। तर जुन कुरा त्यो अब्जेक्टिभ हुन्छ नि, यसो बाहिरबाट हेर्दाखेरि के हुन्छ के हुँदैन भन्ने खालको, जस्तै अस्तिकै संसदमा हेर्दाखेरि चाहिँ यो भ्रष्टाचारको हकमा चाहिँ पदहरू चाहिँ खरिद बिक्रीमा भन्ने हिसाबले चाहिँ राप्रपाको अध्यक्षले त्यहाँ अभिव्यक्ति दिनुभयो। के त्यो त हुन्छ खरिद बिक्रीको लागि छन् के भइराखेको हुनु पऱ्यो के नहुनु पऱ्यो, होइन? यी कुराहरूमा पनि त्यो विषय उठ्छ, आरोप प्रत्यारोप चल्छ, त्यसपछि चाहिँ त्यो यो किन त्यो एउटा निर्क्योल चाहिँ किन निस्केन?
होइन, खरिद बिक्री त वास्तवमा खरिद बिक्री छ नै छ। हाम्रा कैयौँ चाहिँ निकायहरूमा तपाईँ त्यो चाहिँ एकदम एउटा भन्छ नि लुकेको चाहिँ सत्य छ के, होइन, एउटा हिडेन छ तर छनलाई, तर त्यो ओपन सेक्रेट जस्तै पनि छ, होइन। त्यो किन छ भन्नुहुन्छ भने विभिन्न चाहिँ राजदूतहरूले पैसा दिएर गएका पनि हामीले चाहिँ सुनेका छौँ, कैयौँ चाहिँ जिएमहरू नियुक्तिहरूमा चाहिँ पैसा दिएर गएको यस्तो चाहिँ छ, त्यो चाहिँ नभएको होइन। त्यो भएको हुनाले नै त्यो बिचौलियाहरू एकदमै हाबी छन् नि त, होइन, नेपालको राजनीतिमा। त्यो हाबी हुनको पछाडि त पैसाले चाहिँ धेरै कुरा गरिराखेको छ थुप्रै पार्टीहरूलाई, त्यस हुनाले त्यो छैन भन्ने होइन। संसदमा त्यस्ता कुराहरू उठ्नु पनि स्वाभाविकै हो। तर मूल कुरा के हो भन्नुहुन्छ भने जहिले पनि चाहिँ हाम्रो चाहिँ व्यवस्थापिका संसदमा एउटा कुरा चाहिँ विषयवस्तुमाथि अलिक गहिरो छलफल गरेर हाम्रा नीति निर्माताहरू भनेर जुन हामी भन्छौँ हाम्रा सांसदहरू चाहिँ ती विषयहरूमा चाहिँ विभिन्न खालका बोल्दाखेरि पनि चाहिँ एउटा स्वार्थबाट बोल्ने, नबोल्दाखेरि पनि अर्को स्वार्थबाट नबोल्ने। तपाईँ कैयौँ चाहिँ विधेयकहरूमा तपाईँ हेर्नु भने कहीँ चाहिँ सांसदहरू धेरै उपस्थित हुन्छन्, त कैयौँ एनजिओ आइएनजिओले समेत चाहिँ त्यस्ता विषयगत कुराहरूमा चाहिँ एकदमै प्रभाव पार्ने, यो चाहिँ संसदको सबभन्दा चाहिँ खराब पक्ष छ। अर्को कुरा हाम्रा सांसदहरूलाई चाहिँ के लाग्छ भने संसदमा चाहिँ जुन रेकर्ड हुन्छ संसदमा बोलेको कुरा, त्यसमा चाहिँ एउटा लोकप्रिय चाहिँ भाषण गर्ने के बाहिर खपतका लागि, त्यहाँ भएको चाहिँ विधेयकमा चाहिँ गहिरो चाहिँ अध्ययन गरेर त्यो विषयमा टिप्पणी गर्नुभन्दा सरकारप्रतिको चाहिँ आलोचनामा अलि मिठो भाषामा, होइन, तयारी गरेर भाषण पिलाउने अर्थमा चाहिँ संसद बढी उपयोगी देखिया छ हाम्रो संसद चाहिँ।
आक्रोश
त्यसमा चाहिँ समस्या छ।
त्यो चाहिँ त्यो जनताको जनहितको कोणबाट हेर्दाखेरि चाहिँ देशको लागि कति लाभदायक हो त त्यो कुरा मात्रै हो।
हो, त्यो त लाभदायक त्यति होइन, किनकि त्यहाँ चाहिँ जुन होइन त्यसमा चाहिँ विपक्षी पार्टीहरूले सरकारप्रति आलोचना गर्नु चाहिँ नराम्रो होइन, तर प्रत्येक सांसदको चाहिँ त्यहाँ बढी म लोकप्रिय हुन्छु कस्तो बोल्यो भने भनेर गर्न थाल्यो भने जुन विधेयकहरूको चाहिँ विषयवस्तु हो, मुख्य कामलाई चाहिँ उसले प्राथमिकतामा राख्दैन।
मुख्य कामलाई नै ओझेलमा पर्यो।
किनकि त्यसै हुनाले त सांसदलाई हामीले जुन चाहिँ विधेयकहरू हुन्छ त्यो चाहिँ धेरै चाँडै उनीहरूले पाउँछन्। त्यो भनेको के हो भने त्यो विधेयकले नेपाली नागरिकलाई चाहिँ कस्तो असर गर्छ त भनेर उसले आफ्नो निर्वाचन क्षेत्रमा गएर एउटा खालको चाहिँ कन्सल्टेसन गरोस् आफ्ना मतदातासँग, होइन। मतदाता त सबै पार्टीका हुन्छन् नि, होइन। उसलाई चाहिँ ऊ सांसद भइसकेपछि त त्यो क्षेत्रको सबै पार्टीको सांसद हो, त्यो उसको पार्टीको मात्रै होइन। त्यसैले त्यो विधेयकबाट आउने चाहिँ जुन नीतिगत चाहिँ निर्णय छ त्यसले चाहिँ कस्तो प्रकारको असर गर्छ आम नागरिकमाथि, त्यसमाथि चाहिँ बढी चाहिँ केन्द्रित हुनुपर्ने हो। तर हाम्रा सांसदहरूलाई त्यहाँ चाहिँ बोलेको भाइरल हुने रोग चाहिँ छ, होइन। त्यो भाइरल हुने रोगले चाहिँ उनीहरूलाई के बढी गहिरोसँग चाहिँ उनीहरूलाई चाहिँ एउटा मोटिभेसन कसरी आउँछ भने विधेयकको चाहिँ कन्टेन्टमा जानुभन्दा भाइरल हुने भाषणतिर चाहिँ बढी चाहिँ केन्द्रित हुनलाई चाहिँ मोटिभेट गर्छ क्या त्यसले चाहिँ।
यसमा चाहिँ कारण के लाग्छ? एउटा सांसदहरूको आफ्नै योग्यता क्षमता र त्यसको आधारमा चाहिँ त्यो निर्णय निर्माण गर्न सक्ने डिसिजन मेकिङ पावर कमजोर हुनु कारण मान्नुहुन्छ कि वा त्यो हुँदाहुँदै पनि एउटा दलीय स्वार्थको त्यो बन्धक जस्तो वा आफ्नो विवेकलाई नै बन्धकी राख्नुपर्ने जस्तो स्थितिले चाहिँ यो अवस्था निर्माण गरे वा अरू कुनै कारण छ?
होइन, कारणहरू दुई तिनवटा कारण होला। एउटा त हाम्रोमा के भयो भने हाम्रो समाज चाहिँ एकदमै ठुलो नलेज डिफिसिटबाट गुज्रिरहेछ, होइन। किनकि +2 हुन बित्तिकै राम्रो ब्रेन चाहिँ 50को दशक यता बिस्तारै बिस्तारै त्यो तीव्रता आउँदै आउँदै 70को दशक यता त वात वात गइरहेछ। त्यो नलेज डिफिसिटले हाम्रा नेताहरू पनि यहीँ समाजबाट आउने त हो नि, होइन। पत्रकार यहीँबाट आउने हो, डक्टर यहीँबाट आउने हो, इन्जिनियर यहीँबाट आउने हो, नेता यहीँबाट आउने हो, सांसद यहीँबाट आउने हो। र त्यसमा चाहिँ ठुलो एउटा नलेज डिफिसिटले चाहिँ हाम्रो मुलुकलाई सबै क्षेत्रमा गाँज्या छ, होइन। एकदमै कम अब चाहिँ मान्छेहरू चाहिँ रहे जसले चाहिँ यो मुलुकलाई चाहिँ सही ढङ्गले चाहिँ बुझ्न सक्ने नेता, सही ढङ्गले बुझ्न सक्ने चाहिँ हाम्रो कर्मचारी तन्त्र, सही ढङ्गले बुझ्न सक्ने चाहिँ हाम्रो न्याय प्रणाली, होइन, वकिल, चाहे जो जताबाट हेर्नुहोस् तपाईँ, यो नलेज डिफिसिटले के गर्छ भने कलेक्टिभ फेलियरलाई जन्म दिन्छ कि एउटा सामूहिक असफलतातिर लान्छ कि सबैतिर चाहिँ औसत मान्छेहरू मात्रै हुन्छन्। र नेतागिरी गर्ने भन्न बित्तिकै त झन् बढी त्यहाँ चाहिँ नलेज डिफिसिटको सबैभन्दा खाडल चाहिँ तपाईँ हेर्नुभयो भने अन्यत्र त एउटा क्राइटेरिया त पुरा गर्नुपर्छ, होइन। तर अब राजनीतिमा चाहिँ कुनै पनि क्राइटेरिया पुरा गर्नु पर्दैन। तपाईँले चाहिँ जनतासँग तपाईँ चाहिँ आफ्नो एजेन्डा लिएर जानुहुन्छ, त्यसमा चाहिँ धेरै हो।
जन अनुमोदित हुनु पर्यो।
अब त्यो नलेज डिफिसिटले के गर्छ भन्नुहुन्छ भने भाइरल कन्टेन्ट बनाउनेतिर लाग्छ क्या त्यो, होइन। त्यसले चाहिँ विषयवस्तुलाई आफ्नो चाहिँ जुन विधेयकमा रहेका चाहिँ विभिन्न खालका चाहिँ दृष्टिकोणहरूलाई र त्यो नीतिगत निर्णयमा यसले के प्रभाव पार्छ भनेर त्यतातिरको अध्ययनभन्दा संसदमा लोकप्रिय कुरा गर्नेतिर ऊ जान्छ, होइन। त्यो अप्ठ्यारो पनि छ फेरि, तपाईँ चाहिँ त्यो विषयमा चाहिँ कुरा गर्नको लागि त्यसप्रतिको राम्रो अध्ययन पनि चाहियो, होइन। अलिकति केन्द्रित भएर अनुशासित ढङ्गले एकदमै चाहिँ त्यसैमा सङ्केन्द्रित भएर चाहिँ तयारी गर्नुपर्छ। त्यो गर्न हाम्रा धेरै सांसदहरूलाई रुचि लाग्दैन, अपवाद बाहेक, होइन। केही सांसदहरू हुनुहुन्छ जसले चाहिँ त्यसमा अलिक गहिरो अध्ययन गर्नुहुन्छ र त्यसप्रतिका टिप्पणीहरू गर्नुहुन्छ।
हाम्रो समाजले पनि त्यो तरिकाले गर्नेहरूलाई त्यो स्थापित गर्ने अथवा
हो, हाम्रो समाजले पनि के हेर्छ भने को बढी चिच्यायो, होइन, को बढी त्यो नलेज डिफिसिट त समाजमा त झनै ठुलो चाहिँ समस्या छ, होइन।
माग
सामाजिक तहमा हाम्रो हेर्नुहुन्छ भने त एक त हाम्रो चाहिँ एजुकेसन एकदमै कमजोर भएको देश, त्यसमा पनि अलिअलि पढे लेखेको मान्छे सबै बाहिर गयो +2 पछि। भनेपछि हाम्रो सामाजिक जुन चाहिँ त्यो ज्ञानको जुन चाहिँ खाडल छ त्यसबाट त्यसले पनि त्यस्तै कन्टेन्ट चाहिँ हेर्छ के। अनि अहिले राजनीतिमा धेरै चर्चा तपाईँ सुन्नुहुन्छ लोकप्रियतावादको कुरा, होइन, लोकरेजाइको कुरा, त्यो त्यसैबाट उत्पन्न भएको, होइन। त्यसै हुनाले ओलीजीले भाषण गर्नु वा भन्यो, होइन, तर भाषण के छ त भन्दाखेरि अर्को मान्छेलाई उडाएको छ, होइन। एउटा प्रधानमन्त्रीको तहबाट चाहिँ जुन कुराहरू उहाँले गर्नुहुन्छ त्यो एउटा बेलामा उहाँ सुरुमा चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यो रमाइलो पनि थियो, होइन। तपाईँले चाहिँ कमेडी फिल्म 20 घन्टाको बनाउनु भयो भने मान्छेलाई त्यो बोर हुन्छ के, होइन। त्यो त्यही भएर कमेडी थोरै थोरै हाले हुन्छ नि त सिनेमाहरूमा पनि, होइन। 2-2.5 घन्टाको चाहिँ सिनेमामा पनि कमेडीको रोल तपाईँ हेर्नुभयो भने त्यो 10 मिनट जस्तो हुन्छ के।
त्यसमाले कुन कुन कुरा गर्ने भन्नेमा हाम्रो समाजले चाहिँ जे मन पराउँछ हो।
एउटा यहाँले नलेज डेफिसिटको कुरा गर्नुभयो, अर्कोमा चाहिँ राजनीतिक दलको दलीय स्वार्थ र दललाई नै फेरि त्यो दलकै नेतृत्वको निकटस्थहरू अथवा त्यहाँ पनि फेरि स्वार्थ समूह, त्यो चाहिँ संसदमा प्रतिबिम्बित भएको अथवा त्यसको बन्धक चाहिँ सांसदहरू भएको जस्तो लाग्छ कि लाग्दैन? यो कोणबाट चाहिँ के छ?
होइन, सांसदहरूको त मलाई चाहिँ के लाग्छ भने त्यो जुन चाहिँ हाम्रो विधेयक ड्राफ्ट गर्ने नै नेताहरू होइनन् होइन, ड्राफ्ट नै कर्मचारीले गर्छ पहिला त।
कि हामीले यो ऐन नियम सोच्ने भन्ने, नेपालको लागि सोच्ने भने त हामीले त संसद सोच्छौँ नि, त्यो नै हामीले आउटसोर्सिङ गरेर अन्त्य पठाइदिइसक्यौँ।
हो हो ए हो। अब होइन, हाम्रा धेरै विधेयकहरू कसले ड्राफ्ट गर्छ भन्नु न? हाम्रो त कर्मचारी तन्त्रले एउटा सहसचिवले, सहसचिव पनि त्यो देखाउने सहसचिव हुन्छ खास होइन, उपसचिवहरूले चाहिँ ड्राफ्ट गर्छन् अनि त्यसमा सांसदहरू छलफल गर्छन्। भनेपछि तपाईँले चाहिँ यो हाम्रो चाहिँ जुन संसदीय
त्यहाँसम्म भए पनि ठिकै, त्योभन्दा पनि अझै पर गएर एनजिओ आइएनजिओसम्मको कुराहरू आउने भएको कारणले गर्दाखेरि नेपालको लागि सोच्नुपर्ने कुराहरूमा चाहिँ हामीले त्यो पनि अरूलाई चाहिँ आउटसोर्सिङ गरिदिइराखेका छौँ भन्ने कुरा पनि आइराखेका कारणले गर्दाखेरि यो हो कि
हो एकदम एकदमै हो। अब त्यो संसदमा आएपछि कमसेकम संसदमा आएपछि त्यसलाई त्यही गम्भीरताका साथ जसले ड्राफ्ट गरे पनि होइन, त्यही गम्भीरताका साथ छलफल चाहिँ गर्ने। त्यो हाम्रो फेरि हाम्रो संविधानमा पनि अलिकति हाम्रो जुन चाहिँ हामीले मानिआएको के हो भने हाम्रो संविधान त हाम्रो चाहिँ संसदको सर्वोच्चता भएको चाहिँ व्यवस्था हो यो होइन। संसदीय सर्वोच्चता भएको व्यवस्थामा त संसदले नै त्यो सर्वोच्चताको लागि चाहिँ गम्भीर हुनु पर्यो नि होइन। हाम्रो चाहिँ अब हामीले संविधान
संसदीय सर्वोच्चता कि संवैधानिक सर्वोच्चता?
होइन, हाम्रो चाहिँ के हो भने हाम्रो चाहिँ वास्तवमा संसदको सर्वोच्चता भएको व्यवस्था हो यो, हाम्रो चाहिँ संवैधानिक सर्वोच्चता होइन।
कसरी त्यो, कसरी त्यो चाहिँ?
त्यो किन हो भन्नुहुन्छ भने हामीले चाहिँ जुन बेलायतको चाहिँ बेलायतकै हामीले चाहिँ त्यसको इन्डियन भर्सन, इन्डियाको नेपाली भर्सन हो कै हो होइन। त्यसैले हामीले चाहिँ सबै कुराहरू संसदबाट नै हामीले हाम्रो लिखितम, जस्तै भन्नुहोस् जहाँ चाहिँ ल दुईवटा हुन्छ नि कि, एउटा कमन ल भन्छ, एउटा चाहिँ सिभिल ल भन्छ। जहाँ सिभिल ल हुन्छ त्यहाँ चाहिँ धेरै नजिरको आवश्यकता पर्दैन होइन। जहाँ कमन ल हुन्छ त्यहाँ धेरै नजिरको आवश्यकता पर्ने हुनाले हामी कहाँ त्यो संविधानको चाहिँ अन्तिम व्याख्याता पनि हामीले चाहिँ बनाइदिएका छौँ चाहिँ सर्वोच्च अदालतलाई। त्यसमाले मान्छेले चाहिँ संवैधानिक सर्वोच्चता हो कि हाम्रो सुप्रिमेसी चाहिँ कन्स्टिट्युसनल हो कि भनेर चाहिँ भन्छन्, तर त्यो होइन। खास चाहिँ हामीले प्र्याक्टिस गरेको के हो भने संवैधानिक के अरे संसदीय सर्वोच्चता हो, पार्लियामेन्टको सर्वोच्चता हो हाम्रो चाहिँ व्यवस्था
तर जस्तो संवैधानिक सर्वोच्चता हो भन्ने पक्षमा के तर्क गरी, यदि मेरो बुझाइ त्यो गलत भयो भने यसलाई सच्याइदिनु होला, जस्तो के तर्क गरिन्छ भने संवैधानिक सर्वोच्चतामा चाहिँ तिन चारवटा चाहिँ त्यो जुडिसियल रिभ्यूको कुरा, जसमा चाहिँ न्यायिक पुनरावलोकनको शक्ति कोसँग छ भन्ने कुरा, अर्को चाहिँ संविधानसँग बाँझिने ऐन नियम चाहिँ त्यो चाहिँ बदर गर्न सक्ने अधिकार कोसँग छ अथवा संविधानले चाहिँ त्यो व्यवस्था गरेको छ कि छैन, अर्को संविधान संशोधनको हकमा चाहिँ संसदलाई एउटा त्यहाँ त्यो लिमिटमा राख्ने प्रयास भइराखेको छैन। यो कोणबाट हेर्दाखेरि त फेरि हाम्रो त संवैधानिक सर्वोच्चता देखिन्छ नि त।
हो। त्यही त गलत भयो, त्यही गलत भयो कि हाम्रो व्यवस्थाको चाहिँ प्रकृति र हामीले चाहिँ प्र्याक्टिस गरेको चाहिँ वास्तवमा हामीले संविधानमा त्यो लेखेनौँ, त्यो लेख्नु पर्थ्यो। हाम्रो चाहिँ सर्वोच्चता चाहिँ कि त हामीले चाहिँ हो एकदमै प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुख भएको होइन, अब त्यो तरिकाको चाहिँ हामीले चाहिँ एक्सर्साइज गरेको भए, हाम्रो शासकीय स्वरूप त्यसरी लगेको भए चाहिँ त्यसलाई चाहिँ हामीले संवैधानिक सर्वोच्चता पनि लान सक्थ्यौँ। तैपनि अझै पनि के समस्या हुन्छ भने यस्तोमा चाहिँ हामीले चाहिँ संवैधानिक सर्वोच्चता भनेर पनि भनेको छैनौँ, हामीले चाहिँ संवैधानिक सर्वोच्चता हो हाम्रो भनेको छैन होइन।
तर व्यवहारमा त्यो देखिने त्यहाँ विशेषता छ नि, त्यो विशेषताले चाहिँ हाम्रो संवैधानिक सर्वोच्चता नै हो भन्ने कुरा चाहिँ छ कि?
तर हामीले चाहिँ हो त्यही कन्ट्राडिक्सनले गर्दाखेरि नै हामीले चाहिँ त्यही कन्ट्राडिक्सनले गर्दा नै फलानुलाई प्रधानमन्त्री बना भनेर अदालतले भन्ने व्यवस्था हाम्रो होइन, तर हामीले त्यो भोग्यौँ। फलानु पार्टी जोड, फलानु पार्टी नजोड भन्ने चाहिँ अदालतले भन्ने होइन। त्यही हुनाले हाम्रो चाहिँ संवैधानिक जुन चाहिँ एउटा जुडिसियरीलाई हामीले चाहिँ जुन अधिकार दिएका छौँ त्यो अधिकार हाम्रो चाहिँ संसदले दिएको होइन, त्यो संसदीय सर्वोच्चता चाहिने हो। हामीले प्र्याक्टिस गरेको पनि त्यही हो, हामीले बुझेको पनि त्यही हो संविधान निर्माणको कालमा पनि। तर हामीले चाहिँ त्यो चाहिँ संविधानमा लेखेनौँ, जसका कारणले गर्दाखेरि हामीले यस्तो खालको चाहिँ विभिन्न खालको चाहिँ वितण्डाहरू भोगिरहनु परेको छ कि
तर यसो संविधान चाहिँ सर्वोच्च डकुमेन्ट भयो, चाहे त्यो संसद होस् वा न्यायपालिका होस् वा कार्यपालिका होस् वा संवैधानिक अङ्ग होस् वा एउटा सामान्य नागरिक होस्, संविधानले सबको अधिकार र कर्तव्य त्यहाँ राखिदिएको छ, त्यो अनुसार चाहिँ उनीहरूले बिहेभ गर्ने भनिसक्यो। त संविधान नै सर्वोच्च भएको, संसदीय पार्लियामेन्ट सोभरेनिटीको कुरा र कन्स्टिट्युसनल सुप्रिमेसीमा चाहिँ हामी त कन्स्टिट्युसनल सुप्रिमेसी
होइन। हामीले सिद्धान्त त हामी चाहिँ हाम्रो यो व्यवस्थाले चाहिँ सिद्धान्त त मानेको चाहिँ हाम्रो पार्लियामेन्ट्री चाहिँ सुप्रिमेसीकै व्यवस्था हो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्रामभन्दा अगाडि हामी यो संसद, त्यहाँ ऐन निर्माण, विधि निर्माण, त्यसमा चुकिराखेको विषय, त्यसमै भइराखेका टिका टिप्पणी, यिनै विषयमा केन्द्रित गरिराखेका थियौँ। अब हाम्रो संसद चाहिँ अर्को कुरा, हामीले अगाडि पनि केही कुरा त चर्चा गरिसक्यौँ, त्यसको साथसाथमा चाहिँ यो आवेगको कुरा, आक्रोशको कुरा र एउटा अन्यलताको शिकारको जुन अहिले प्रश्नहरू आइराखेका छ नि, संसद त कतै न कतै त्यो सत्य स्थापित गर्नुपर्ने, अब बाटो चाहिँ यो हो राष्ट्रले लिनुपर्ने, यो नै अन्तिम सत्य हो, राज्यको सम्पूर्ण स्रोत साधन चाहिँ यसरी अब यसमा लाग्नु पर्यो भन्ने मार्गतर्फ चाहिँ कहिलेदेखि त्यो प्रस्थान होला अथवा के होला त्यो बताइदिनु त।
यो भन्न त निकै कठिन छ, किन भन्नुहुन्छ भने हाम्रो राजनीति मूलत प्रतिक्रियामा आधारित राजनीति हो, होइन। एउटाले क्रिया गर्छ, अर्कोले प्रतिक्रिया गर्छ। प्रतिक्रिया एउटा तहसम्म चाहिँ त्यो सही पनि हो, होइन, प्रतिक्रिया हुन्छ राजनीतिमा, तर त्यो प्रतिक्रिया यति धेरै भयो कि तपाईँ त्यो आरोप प्रत्यारोपको चाहिँ जुन कुरा गर्नुहुन्छ प्रतिक्रियामा नै सबै समय बितिरहेछ कि। एक त चाहिँ गभर्मेन्टले धेरै चाहिँ संसदलाई जवाब दिँदैन हाम्रोमा कैयौँ समय, होइन, र धेरै विधेयकहरू फेरि कहिलेकाहीँ चाहिँ ओभरलोडेड पनि हुन्छ त्यो संसद चाहिँ, त्यति बेला कुनै पनि डिसिजन हुँदैनन्। 20-25वटा विधेयक प्रस्तुत गर्यो भने होइन, दुईवटा पनि राम्रोसँग पारित, दुईवटा तिनवटा पनि पारित भयो हुन्न एउटा पुरै अधिवेशनमा, त्यो अधिवेशन पुरै खेर जान्छ र त्यहाँ चाहिँ ठुलो त्यो सांसदको भत्तादेखि लिएर त्यसको परिचालनदेखि लिएर त्यसमा ठुलो राज्यले खर्च गर्नुपर्ने हुन्छ, होइन, जबकि विधेयक पासै हुँदैन। त्यसै हुनाले फेरि चाहिँ संसद चाहिँ चल्नको लागि चाहिँ कम 10-15 दिन हुँदाखेरि अध्यादेश ल्याउने सरकारहरूले त्यही कारण हो कि चाँडै चाँडै यसलाई पारित गरौँ, होइन। त्यो अब यो संसदलाई चाहिँ न त सरकारले नै त्यसलाई चाहिँ सही ढङ्गले उसलाई चाहिँ काम दिन्छ, होइन, त्यसलाई चाहिँ त्यसको काम त दिनु पऱ्यो नि, त्यसलाई चाहिँ जब त दिनु पऱ्यो, त्यसलाई एङ्गेज राख्छ, न त त्यो विधेयक आएपछि सांसदहरूले त्यसमा चाहिँ आफ्ना मतभेदहरू हुन सक्छन्, तर त्यसलाई चाहिँ अलिकति सबै राजनीतिक दलहरूले एउटा चाहिँ साझा बिन्दुमा आएर जुन सहमतिहरू गर्नुपर्छ त्यसका लागि एक्सर्साइज हुँदैन। त्यो संसदमा गयो, त्यो बोले, फर्केर आएपछि त्यसप्रतिको चाहिँ लगाव कसैमा पनि छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब यो नीतिकै कुरा गर्नुहुन्छ भने हाम्रा चाहिँ कैयौँ नीतिहरू चाहिँ त्यो राणाकालदेखि पनि चलेका छैन ऐनहरू, होइन।
यो संसदको र सरकारले बिजनेसको एउटा पार्ट हो, तर गैर सरकारी विधेयकको रूपमा सांसद आफै पनि त्यो अगाडि यहाँले भन्नुभयो सरकारले ल्याइसकेपछि त्यसमा प्रतिक्रिया मात्रै होइन कि आफै क्रिएसन गरेर अरू सांसदलाई पनि एउटा त्यो ग्रुप इन्ट्रेस्टमा आधारित ग्रुप त्यो जनताको पक्षमा, त्यसरी त फेरि हाम्रोमा त सांसदहरू आफै पनि त अग्रसर भए देखिँदैन वा दलले त्यो रोक्छ।
हो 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 छैन त्यो अहिले अझ तपाईँ भन्नुहुन्छ भने भर्खर भर्खर नयाँ पार्टीहरू बनेका छन् नि, उनीहरूका सांसदहरूलाई चाहिँ संसद नयाँ छ, बरु उनीहरूले केही मेहनत गर्छन्। तर पुराना पार्टीहरूको त कसैले बोल्दा पनि बोल्दैन, संसदमा जाँदा पनि जाँदैन। असाध्यै ठुलो चाहिँ इस्युहरूमा चाहिँ बाहिरी शक्तिको चाहिँ दबाब भयो, होइन, यसलाई पासै गर्नुपर्छ, ल तपाईँ जानुपर्छ भनेर लबिङ गर्छन्, त्यसमा चाहिँ फेरि तपाईँ उपस्थित हुन्छ। भन्दाखेरि कैयौँ चाहिँ यहाँ मैले अनौपचारिक रूपमा चाहिँ धेरैजनाको सुनेको थिएँ, बोल्दा पनि पैसा लिन्छन् हाम्रा सांसदले, नबोल्दा पनि पैसा लिन्छन्, त्यसरी प्रभावित छन्। त्यो हो नै, सत्य हो, होइन। अब कैयौँ चाहिँ के हुन्छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका विषयहरूमा थुप्रै तपाईँ चाहिँ सांसदहरू हुन्छन् जो चाहिँ आफै कुनै एउटा सांसद छ, उसको आफ्नै स्कुल छ, अनि शिक्षा सम्बन्धी चाहिँ कुनै विधेयक आयो भने उसले चाहिँ धेरै ठुलो चलखेल गर्छ भित्रै, होइन, विभिन्न सांसदहरूलाई। कसैका मेडिकल कलेज छन्, उनीहरू आफै सांसद छन्, होइन। र अब हो त्यहाँ त्यो एकदमै प्रकट रूपमा देखिन्छ त्यस्तो कुराहरू।
त्यो स्वार्थको द्वन्द्व पनि त्यहाँ चाहिँ यो स्थिति हुँदा त त्यहाँ त्यो
तर सभ्य राष्ट्रमा तपाईँ चाहिँ त्यस्तो डिसिजन गर्दाखेरि ती सांसदहरू त्यहाँ भाग लिन पाउँदैनन्, होइन, कमसेकम हामीले हो
ऐन नियम कम बन्ने तर जनचासोको विषय आवेग आक्रोश मात्रै अभिव्यक्त हुने हो भने त, अथवा त्यो विषय मात्रै उजागर हुने कि प्रश्न समस्या मात्रै उजागर हुने, मिडिया र संसदमा के फरक भयो त त्यसो भए त?
हो
होइन,
होइन, प्रतिक्रिया त्यही त हो नि, मिडिया र
मिडिया र संसदको फरक त तात्विक रूपमा उसले त विधि निर्माणबाटै आफूलाई अभिव्यक्त गर्नुपर्ने हो नि।
हो त्यो छैन। तपाईँले भने जस्तै एकदमै त्यो संसदमा चाहिँ के बोले भन्ने कुराले चाहिँ उसको मतदातालाई चाहिँ कस्तो प्रकारको चाहिँ सुन्न चाहन्छन् त्यसरी चाहिँ उसले भाषण गर्छ, संसदमा भाषण गर्छ। अब त्यो पोलिसीमा कुरा गर्नुभन्दा उसले चाहिँ त्यो विधेयकका विषयवस्तुमा कुरा गर्नुभन्दा उसले चाहिँ एउटा चाहिँ प्रतिक्रियाको भाषण गर्छ र त्यसले फाइदा पनि भएको छ। सांसदहरूलाई के भएको छ भने त्यो प्रतिक्रियाले बरु चाहिँ उसलाई अझ पपुलर बनाएको छ, होइन, लोकप्रिय बनाएको छ। जसले कन्टेन्टमा चाहिँ गहिरो काम गर्छन् तिनीहरूलाई चाहिँ हामीले पनि, हाम्रा मिडियाहरूको पनि चाहिँ गल्ती छ त्यसमा। मिडियाहरूले पनि त्यस्तै कुरा समात्छ जो चाहिँ भाइरल छ, होइन, त्यसैलाई चाहिँ सर्कुलेट गर्छ। अनि मिडिया पनि जिम्मेवार हुनु पऱ्यो नि त, होइन।
जुन कुरामा कसलाई प्रोत्साहन गर्ने कसलाई दुरुत्साहन गर्ने,
हो हो प्रोत्साहन गर्ने कुरामा कसले चाहिँ राम्रोसँग हो त्यस्तो कुरालाई चाहिँ खोजेर ल्याउनु पऱ्यो नि।
निरुत्साहित र प्रोत्साहनको पाटोमा पनि
मिडियाले पनि जे देख्छ अगाडि त्यसैलाई टिपिदियो भने अनि चाहिँ त्यसैले प्रोत्साहन पाउँदै जान्छ।
जनताको
त्यसमाले हामी सच्चिनु पर्ने, मैले अघि जुन चाहिँ एउटा सामूहिक असफलतातिर लयो यो नलेज डेफिसिटले, पक्कै पनि मिडियाले अथवा चाहिँ राजनीतिले अथवा चाहिँ संसदले, होइन, जुनसुकै ठाउँले अथवा कर्मचारीले सबैले पनि के गर्नु पर्यो भने त्यो कुरालाई जुन कुरामा चाहिँ राम्रो भएको छ त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो, त्यसमा अलिकति खोजबिन गर्नु पर्यो। र भाइरल कन्टेन्ट बाँड्ने जुन चाहिँ प्रतिस्पर्धा छ यसबाट कोही त निस्किनु पर्यो बाहिर।
यो एउटा पनि यो आफैले आफैलाई त्यो चिन्तन गर्नुपर्ने विषय र अर्को पाटो चाहिँ जस्तो यो सेपरेसन अफ पावर, खास गरी शक्ति पृथकीकरणको विषयमा पनि संसदको पहिलो अहिलेको यो अधिवेशन त्यहाँ पनि चर्चा चल्यो।
हो हो
सरकारले नै बोलाउने, उसैले विधेयक दिने, त्यसपछि उसकै बहुमत हुने, यो अवस्था हेर्दै गर्दाखेरि चाहिँ हामी बाहिरबाट हेर्दाखेरि चाहिँ एकले अर्कोलाई चाहिँ त्यो सन्तुलन, चेक एन्ड ब्यालेन्सको कुरा, सेपरेसन अफ पावरको कुरा गरे पनि वास्तवमा कार्यपालिका नै सबैमा हाबी भएको जस्तो, इभन न्यायालयमा पनि त्यो खालको स्थिति भन्ने कोडबाट पनि प्रश्न उठ्यो कि अनि यसमा चाहिँ त्यो बोलाउन पाउने अधिकार, त्यो बिजनेसको कुरा, यसलाई चाहिँ हामीले अब सुधार गर्नुपर्ने पक्ष छ कि छैन, पुनरावलोकन गर्नुपर्ने?
हो होइन, यो त भयङ्कर धेरै सुधार गर्नुपर्छ नै त्यही हो। तपाईँ यो खास गरेर पावर सेपरेसनको यसको सैद्धान्तिक मान्यता the federalist paper भन्छ, अमेरिकी संविधान बन्नुभन्दा अगाडि होइन, the federalist paper भनेर एउटा त जर्ज मेडिसन जो चौथो राष्ट्रपति हुन् उनले एउटा फेडरलिस्ट पेपर भन्ने उनको बुक नै छ, त्यो 8वटा जति आर्टिकलको, तर त्यो चाहिँ 45 46वटा 47वटा आर्टिकल मलाई लाग्छ। त्यो आर्टिकल लेखिएर त्यो न्युयोर्क युनिभर्सिटी प्रेसले त्यसलाई पब्लिस पनि गर्यो र त्यसैको सैद्धान्तिक बेसमा चाहिँ अमेरिकी संविधान बन्यो 1788तिर होइन। र त्यसमा चाहिँ 3जना मान्छेहरू मूलत त्यसमा काम गरे। एक त जर्ज मेडिसन त हुँदै भए, अर्को चाहिँ एलेक्जेन्डर हेमिल्टन र अर्को ज्याक जोए होइन। अब यी त्यो फेडरलिस्ट पेपरले चाहिँ के गरेको थियो अमेरिकन संविधान बन्दाखेरि भने, जसले चाहिँ हाम्रो जुन ब्युरोक्रेसी छ, ब्युरोक्रेसी चाहिँ राजनीति जस्तो चल्दैन, राजनीति अलिकति अराजक हुन्छ। ब्युरोक्रेसीको काम गर्ने स्टाइल चाहिँ ट्रेडिसनल बनाउनुपर्छ, एउटा परम्परावादी बनाउनुपर्छ भने, किनभने त्यसले नियम कानुन सबै अध्ययन गरेर त्यो ढिलो ढालो नै हुन्छ क्या ब्युरोक्रेसी, किनभने त्यसले चाहिँ परम्परावादी ढङ्गले काम गर्नुपर्छ। त्यसले चाहिँ नेताले, एउटा मन्त्रीले मानौँ, मन्त्रीले फटाफट काम भएन भन्छन् नि, ब्युरोक्रेसीले फटाफट काम गर्दैन कि काहीँ पनि संसारमै गर्दैन।
लहरको भरमा होइन,
त्यही भएर भारतीय ब्युरोक्रेसीको बारेमा एउटा व्यङ्ग्य छ के, एउटा जाडोमा चाहिँ तुरुन्त कम्मल दिनु भनेर मन्त्रीले लेख्यो, अनि त्यो कम्मल दिनु भन्ने चाहिँ त्यो आफ्नो चाहिँ ऱ्याङ्क एन्ड फाइलमा त्यसलाई डिसिजन गर्दै जाँदा यो जाडोमा कम्मल दिनु भने हो, तर अर्को जाडोमा गएर कम्मल पायो कि 12 महिनापछि। किनभने ब्युरोक्रेसीको त्यो स्टाइल बनाएको हाम्रो पावर सेपरेसनको ट्रेडिसनल चाहिँ तरिकाले चाहिँ ब्युरोक्रेसी चल्छ भन्ने हो। अब नेताले त फटाफट आदेश दिन्छ, किनभने नेतृत्व भनेको चाहिँ के हो भन्नुहुन्छ भने, पोलिटिकल नेतृत्व भनेको त एउटा एक प्रकारले भन्नुहुन्छ नि त्यसले चाहिँ एउटा कल्पना गर्ने हो होइन, एउटा चाहिँ सपना देख्ने हो, त्यसलाई कार्यान्वयन गर्ने त हाम्रो चाहिँ ब्युरोक्रेसीले हो।
ब्युरोक्रेसी। त्यो अघिको प्रश्नमा फर्किँदाखेरि चाहिँ
त्यस कारणले हो। अब कार्यपालिकालाई के गरिदिए हाम्रोले भने, अब अर्को चाहिँ अझ जुडिसियरी भनौँ न, जुडिसियरी चाहिँ ट्रेडिसनल होइन कि कन्जर्भेटिभ हुन्छ भन्छ क्या फेडरलिस्ट पेपरले। त्यो कन्जर्भेटिभ किन हो भने त्यो कन्जर्भेटिभ भएन भने त्यसले काम गर्न सक्दैन। त्यसैले हाम्रो चाहिँ यी तिनटै कुरामा तपाईँले अहिले के देख्नुहुन्छ भने राजनीति जस्तै ब्युरोक्रेसी पनि उस्तै अराजक टाइपको होइन, एउटा मन्त्री आउन बित्तिकै फटाफट सरुवाहरू हुने, त्यही भएर त बिग्रेको नि। अनि न्यायालयमा पनि त्यही हो, न्याय परिषदले जुन खालको चाहिँ हामीले न्यायाधीशहरू बनाएका छन् त्यसमा राजनीतिक प्रभाव भयङ्कर चाहिँ अगाडि आयो होइन। समाजको सबैभन्दा इलिट सम्भ्रान्त चेतना भएको मान्छे जज हुन्छ भनिन्छ के, किनभने त्यो जज बन्नेको के भने त्यो न्यायाधीशलाई देख्दाखेरि नै आधा न्याय पाउनुपर्छ कि तपाईँले, त्यसले चाहिँ कहीँ गडबड गर्दैन भन्ने होइन। अब न्यायाधीशले घुस खाएका कुराहरू अब अहिले त प्राध्यापकले घुस खाएको कुरा पनि थाले, जो चाहिँ सबैभन्दा स्वच्छ मानिन्छ, प्राध्यापकले घुस खायो भनेपछि त्यो स्टेट करिब करिब फेल भयो भन्ने हो क्या त्यो। भनेपछि हामीले चाहिँ जुन पावर सेपरेसनको तपाईँले भनेको प्रश्नमा मैले
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा चाहिँ यसमा चाहिँ यो एक्जिक्युटिभले अहिलेको पार्लियामेन्टलाई छ नि, हाम्रो चाहिँ कार्यपालिकाले व्यवस्थापिकामाथि चाहिँ त्यसको एउटा त्यो निगरानी गर्छ भनेर डकस मान्नुपर्ने, डर मान्नुपर्नेमा चाहिँ उसकै इसारा अनुसार सम्पूर्ण चल्नुपर्ने स्थितिको अन्त्य कसरी गर्ने अन्तिममा चाहिँ?
हो यसको फरकै हरायो क्या अहिले। हो एकदमै होइन। यसको अन्त्य गर्ने त पावर सेपरेसनको जुन चाहिँ बेसिक प्रिन्सिपल हो, त्यसलाई त्यसको काम गर्ने जुन स्टाइल हो त्यसलाई चाहिँ राजनीतिले हस्तक्षेप गर्नु भएन। राजनीतिले बिगारेको क्या, आफ्नो पार्टी जस्तै बनायो कि ब्युरोक्रेसी पनि पार्टी जस्तै बनाउने, न्यायालय पनि पार्टी जस्तै बनाउने भएपछि त कसरी त्यो पावर सेपरेसन भयो त होइन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।